सन् 2019मा भारतले संघीय संसदको निर्वाचन सम्पन्न गर्दैछ। करिब एक वर्षको प्रधानमन्त्रीय कार्यकाल मात्र बाँकी रहेका नरेन्द्र मोदीले बाँकी समय उक्त निर्वाचन आफ्नो पक्षमा पार्ने रणनीतिमा केन्द्रित गर्ने करिब निश्चित नै छ। सत्तामा जुनसुकै गठबन्धन पुगे पनि विदेश नीतिमा तात्विक अन्तर देखा नपर्ने इतिहास भारतको रहेको छ। तर प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनपछि भारतीय विदेश नीतिलाई समेत फरक कोणबाट हेर्न थालिएको छ। विगतमा भारतीय विदेश नीतिको मामिलालाई दलीय गठबन्धन वा पार्टी विशेष बीचको विवादमा तानिने गरिँदैन थियो। तर नरेन्द्र मोदीको समयमा उनको पार्टी तथा गठबन्धन र विपक्षी भारतीय कंग्रेसले समेत विदेश नीतिलाई चुनावी एजेन्डामा समेट्न थालेका छन्। यसर्थ मोदी सरकारले भारतमा सन् 2019मा हुने निर्वाचनलाई भारतीय जनता पार्टी र उसको गठबन्धनको पक्षमा ल्याउन दक्षिण एसियाको विदेश मामिलामा पनि भारतको निर्वाचन केन्द्रित बहस नै प्राथमिकता बनाउने देखिन्छ। चुनावी जनमतलाई प्रभाव पार्न पनि मोदी सरकारले दक्षिण एसियाली मुलुकसँग गर्ने व्यवहार उक्त निर्वाचनलाई प्रभाव पार्ने खालको हुनेमा कुनै दुविधा नहोला। त्यस्तै भारतको निर्वाचनमा पाकिस्तान प्राय संवेदनशील मुद्दाको रूपमा उठाइने गरिन्छ। मोदीको पार्टी भारतीय जनता पार्टीले राष्ट्रवादी भोट ब्यांकलाई आफूतिर आकर्षित गर्न जति चुनाव नजिकिन्छ उति नै बढी पाकिस्तानको विरोध गर्ने शैली र मात्रा बढाउने गरेको छ। पछिल्लो समयमा पनि मोदी सरिक भएका चुनावी भाषणमा मुख्य रूपले हिन्दू बहुल निर्वाचन क्षेत्रमा पाकिस्तानमाथिको प्रहार जारी रहने गरेको छ। यसको प्रत्यक्ष असर दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा नपर्ने कुरै भएन। सार्कको मुख्यालय नेपालमा भएको तथा अहिले सार्कको अध्यक्ष मुलुक नेपाल भएकाले यो मुद्दा नेपालसँग पनि जोडिनु स्वाभाविक हो। सार्कको सदस्यमा पाकिस्तान समेत रहेकाले सम्भवतः भारतले यसलाई निष्क्रिय बनाउने योजना बनाएको पाइन्छ। उसले बिमस्टेक लगायतका पाकिस्तान सदस्य नरहेको तर अन्य दक्षिण एसियाली मुलुक सदस्य रहेका संस्थालाई सक्रिय बनाउने सुसुप्त प्रयत्न गरिरहेको छ। पाकिस्तानको विरोधमा आक्रामक वक्तव्य दिने क्रममा भारतीय पक्षले नेपाल तथा भारतका सीमा क्षेत्रमा रहेका मदरसामा अवाञ्छित गतिविधि हुने तथा नेपाल हुँदै भारतमा घुसपैठ हुने जस्ता कुराहरू उठाउँदै आएको छ। भारत स्वयंले चाहिँ चीनसँग व्यापारिक साझेदारी बढाउने तर दक्षिण एसियाका अन्य मुलुकमा चीनको प्रभाव नबढोस् भन्ने नीति अनुसरण गरेको छ। यसकारण भारतमा मोदीको कूटनीतिको एउटा प्राथमिकतामा यो विषय पनि उठ्ने गरेको छ, जसका कारण भारत र नेपाल, बंगलादेश, श्रीलंका, मालदिप्स, भूटान बीचको सम्बन्धमा थप जटिलता आउने निश्चित प्राय देखिन्छ। अमेरिकाको रणनीतिक सहयोगीको रूपमा दक्षिण एसियाली क्षेत्रमा भारतको भूमिका बढ्दै जाँदा रुसले पाकिस्तानलाई गर्ने सहयोगको मात्रा नबढ्ला भन्न सकिन्न। अफगानिस्तानमा भारत र पाकिस्तानको स्वार्थ बाज्ने र चीनलाई खुसी पार्न भारतले तिब्बती गतिविधिलाई नियन्त्रण गर्न चाल्ने कदमले पनि दक्षिण एसियाली क्षेत्र भारतीय कूटनीतिका कारण प्रभावित हुने सहज अनुमान गर्न सकिन्छ।